कार्यक्रम सञ्चालन गरिराख्नुभएका सर, आज यस दक्षिणकाली आधारभूत विद्यालय, यस विद्यालयको 29औं वार्षिक उत्सव तथा अभिभावक भेलामा अध्यक्षता गरिराख्नुहुने यसै विद्यालयका अध्यक्षज्यू, यसै गरी कालिका नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, अध्यक्ष व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न समावेशी शिक्षा परियोजनाका प्रशिक्षकज्यू लगायत यो आयोजकबाट आमन्त्रण गरिएर यहाँ बोलाइएका मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षक साथीहरू, सबैमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट यस बाङथला आधारभूत विद्यालय, दक्षिणकाली आधारभूत विद्यालय बाङथलाको यस वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रममा म यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले यस विद्यालयमा सधैँभन्दा फरक कार्यक्रम गरेका छौँ। मलाई लाग्छ यो पहिलो पटक हो होइन सर, वार्षिक उत्सव अभिभावक भेला। यो अहिलेसम्म स्कुल विद्यालय स्थापना भएदेखिकै 29औं वार्षिक उत्सव यो पहिलोपल्ट गर्दैछौँ। हाम्रो शिक्षाको अवस्था हिजो के थियो, अब हामी कस्तो गर्दैछौँ भन्ने कुराको एउटा सङ्केत पनि हो। कालिका नगरपालिकाले आफ्ना क्षेत्रभित्र, नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको अनिवार्य रूपमा वार्षिक उत्सव अभिभावक भेला गर्ने निर्देशन अनुसार यस विद्यालयले पनि आज यस मितिमा वार्षिक उत्सव जो गर्दैछ र आज हामी सम्पन्न गर्न गइरहेका छौँ, यस विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो विद्यालयको वार्षिक उत्सव कार्यक्रमले यो विद्यालयको आय व्यय प्रस्तुत गर्ने, यस विषयमा हर हिसाबहरू बुझ्ने खोज्ने, केही सुझावहरू छन् भने सुझावहरू दिने, अभिभावकहरूले पनि आफ्नो मेरै विद्यालय हो, यो हाम्रो बालबालिका पढ्ने विद्यालय हो भनेर चासो राख्ने, जागर लगाउने जुन खालको एउटा अवसर प्रदान भएको छ, म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अझ जति पनि देख्न पर्ने अभिभावकज्यूहरू अझ मैले अलिक कम भएको हो कि भन्ने महसुस भएको छ। विद्यार्थी भाइबहिनीहरू जुन उत्साह छ, तपाईँहरूको उत्साहलाई अझ बढी लाग्नुहोस्। अभिभावकज्यूहरूलाई म भन्न चाहन्छु, यस विकटता रहेको बाङथला क्षेत्रको विद्यालय यहाँ सरसफाइ जुन अभिभावक दिवस र वार्षिक उत्सवको तयारीको सन्दर्भमा जुन खालको तपाईँहरूले यो तयारी गर्नुभएको छ, यहाँको सरसफाइ मैले शिशु कक्षाको पनि अवलोकन गरेँ, कक्षा 1 को पनि अवलोकन गरेँ, जुन अवस्थामा हुनुपर्ने हो त्यो अवस्थामा पाएको छु। र जुन विद्यार्थी भाइबहिनीहरूले विकटतामा रहे तापनि राम्रो व्यवस्थापनसँग अब पठन पाठन गर्नको लागि एक कक्षादेखि शिशु कक्षादेखि या विभिन्न कक्षाहरूमा चाहिँ अब अलिकति व्यवस्थित हुँदै गएको जुन हाम्रो आग्रह, अनुरोध, अनय विनयबाट विभिन्न सङ्घ संस्थाहरूले सहयोग पुर्याउनु हुने भएको छ। यो विद्यालयलाई विभिन्न सङ्घ संस्था व्यक्तिगत रूपमा सबैले सहयोग पुर्याउने विभिन्न दात्री संस्थाहरूलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै समावेशी शिक्षा लगायतका चाहिँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो विकटतामा रहेको विद्यालयलाई निकटतामा ल्याउनको लागि हामी यो दूरीको हिसाबले टाढा भए तापनि मनको हिसाबले हामीले नजिकबाट हेरिरहेका छौँ भन्न पनि म चाहन्छु। साथै यस क्षेत्रका विद्यालयका अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको अभिभावकलाई म भन्न चाहन्छु कि तपाईँहरू आफ्नो समय तपाईँले कम्तीमा तपाईँ सक्नुहुन्छ हप्ताको एकचोटि नभए पनि महिनाको एकपटक यो विद्यालयमा तपाईँहरूले पाइला टेकेकै हुनुपर्छ। तपाईँहरू आउनुहोस्, आफ्ना बाबु नानीहरूको बारेमा बुझ्नुहोस्, तपाईँहरूका जुन खालको बाबु नानीहरूको भविष्यको लागि तपाईँहरूले सोच्नु भएको छ, तपाईँहरू विद्यालयमा फर्केरै आउनु भएन भने त्यो सोचेको काम लाग्दैन। कस्तो छ, के छ, सङ्गत के छ, हामी बाल विवाहको अन्त्य गर्न चाहन्छौँ।
बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ। यो बालमैत्री नगरपालिका घोषणा पनि यही भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूको लागि, बालबालिकाको लागि हो। यसमा पनि सचेत बन्नको लागि, सहयोग पुर्याउनको लागि पनि अनुरोध गर्न चाहन्छु। बालविवाह मुक्त क्षेत्र घोषणा गर्नुपर्ने हुन्छ। हाम्रो यो क्षेत्रमा कतै कतै सुनिन्छ बालविवाह मुक्त क्षेत्रको लागि पनि घोषणा गर्नको क्षेत्रको लागि पनि यहाँहरू अभिभावकले, विद्यार्थीले, सबै जनसमुदाय, राजनीतिक दल, सबै वर्ग तह र तबकाहरूले चाहिँ सहयोग पुर्याउनु पर्यो। आज बालबालिका हामी देशका कर्णधार भन्छौँ, तर उहाँहरूको विषयमा हामी चिन्तन मनन गरेनौँ भने अहिले बालबालिकाको लागि खानपान, आहार विहार, रहनसहन, उहाँहरूका बोलीचाली सबै कुराहरूमा चाहिँ हामीले सहयोग पुर्याएर सिकाइहरूलाई अगाडि बढाएनौँ भने भोलि हामीले असल एउटा वयस्क पुस्ता, जुन स्वस्थ पुस्ता, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ पुस्ता हामीले जुन पछिल्लो पुस्ता हामीले जुन हस्तान्तरण गर्ने पर्नेछ भविष्यलाई, त्यसमा हामीलाई समस्या पर्छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु अभिभावकज्यूहरू, यस क्षेत्रमा तपाईँहरूले विशेष गरी श्रममा पनि ध्यान दिनु पर्यो। श्रममा अलिकति अल्छी गर्नुभएको हो कि भन्ने देखिन्छ। तपाईँहरूका वरिपरि फलफुलका बिरुवाहरू रोप्ने, विभिन्न खालका चाहिँ अदुवा, हलेतो के लगाएर हुन्छ आम्दानीका स्रोतहरू, कतिपय ठाउँहरूमा बाँदर लाग्छ भन्नुभएको छ। बाँदर लाग्ने ठाउँहरूमा काँडा स्थित हुने जुन कागती, अमिलो लगायतका चाहिँ फलफुलहरू लगाउनको लागि बिरुवाहरू माग गर्नुहोस्। अध्यक्षज्यूहरूले त्यसको व्यवस्थापन गर्नुहोस्। वडा अध्यक्षज्यू पनि धेरै मेहनती, लगनशील हुनुहुन्छ। यो माथिल्लो भागको लागि कहिल्यै पनि ल्याउन भएन मेयर साहब भनेर कराइराख्नुहुन्छ उहाँले। उहाँबाट चाहिँ अनेक गरेर उहाँले चाहिँ दात्री संस्थाहरूसँग पनि सहकार्य गर्दै सहयोग पुर्याउँदै आउनु भएको छ। उहाँहरू लागिराख्नु भएको छ, 24 घन्टा अहोरात्र खटिराख्नु भएको छ अध्यक्षज्यूलाई। अझ तपाईँको खटाइलाई अझ बढी बनाउनु पर्यो। हरेक घरको धुरी कतापट्टि फर्किएको छ, ढोका कतापट्टि फर्किएको छ, हरेक नागरिकको अवस्था कस्तो छ, यो बुझ्नको लागि पनि वडा सदस्यज्यूहरूलाई म भन्न चाहन्छु, वडा अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूकै रिपोर्टिङबाट हामीले बुझ्ने हो यहाँको नागरिकको अवस्था, यहाँको चाहिँ आर्थिक अवस्था, यहाँको चाहिँ श्रमको अवस्था, यहाँको स्वास्थ्यको अवस्था, यो बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई निर्देशन दिन पनि चाहन्छु। सबै चेपाङ समुदायको स्वास्थ्य बिमा हुन्छ, यो बिमाको लागि पनि तपाईँहरूले सहजीकरण गर्नुहोला। यदि यहाँ कसैको बिमा छैन, त्यस्तो खालको अवस्था छ भने कालिका नगरपालिकाले पनि त्यसको जिम्मा लिने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र विभिन्न महिला समूह, आमा समूह व्यवस्थापन गरी आय आर्जन र उत्पादनमा लाग्नको लागि अभिभावकलाई पनि म जोड्न चाहन्छु। तपाईँहरू यो योजना टोलको अध्यक्षज्यू मार्फत वडा अध्यक्षले एउटा योजनाहरू बनाएर आउनु पर्यो, यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै यस बाङथला क्षेत्र जुन खालको अवस्थामा हिजो थियो, आज हामी अहिले सजिलो एउटा चाहिँ बर्खामा पहिरो गएर कतिपय छेकिएका बाटाहरू खोलेर सफा बनाएका त्यो देख्यौँ र हामीले जनश्रमबाट राम्रो मेहनत गरेर बाटोहरूलाई सफा बनाएको देख्यौँ। म यहाँका सबै नागरिकलाई जो जो जनश्रममा निःशुल्क रूपमा चाहिँ यहाँहरू खटिनुभयो, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि यस क्षेत्रमा लगाएर जो जसले यसपालि जनश्रम गर्नुभएको छ उहाँहरूलाई आगामी वर्ष कालिका नगरपालिकाको जुन जुन जनश्रम गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यो रोजगार कार्यक्रम थप गर्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मेहनत परिश्रमको मूल्याङ्कन हुनुपर्छ। तपाईँहरूले यसपालि जसरी आज निःशुल्क रूपमा चाहिँ जनश्रम गर्नुभएको छ, तपाईँहरूलाई आगामी वर्षमा त्यो जोड्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु र केही आय आर्जन उत्पादनका कार्यक्रमहरूलाई पनि जोड्न चाहन्छौँ। कालिका नगरपालिकाको शैक्षिक क्षेत्रलाई हामीले नजिकबाट हेरिरहेका छौँ। हामी चाहन्छौँ कि 100% विद्यार्थीहरू यहाँबाट पास भएर गएका विद्यार्थीहरूको तल्लो तल तहका मावि माध्यमिक विद्यालयहरूले तानातान गरून्। यहाँका बाङथलाबाट चाहिँ पास भएर गएका विद्यार्थीहरू हाम्रोमा ल्याइदिए हुन्थ्यो, हाम्रोमा ल्याइदिए हुन्थ्यो भन्ने टाइपको चाहिँ होस्। कतिपय विषयहरू चाहिँ बाङथलाबाट गएका विद्यार्थीहरू फर्स्ट भए, सेकेन्ड भए, थर्ड भए भन्ने खालका चाहिँ कुराहरू सुन्न पाऊँ। तपाईँहरू यदि चेपाङ समुदायलाई विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्न, तपाईँहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्न, कसैको बुवाको मृत्युवरण भएको छ, आमाको मृत्युवरण भएको छ भने त्यस्ता विद्यार्थी भाइबहिनीहरूको लागि पनि हामी कालिका नगरपालिकाले उपप्रमुखसँग बालबालिका मेयर केयर कार्यक्रम छ, यो कार्यक्रमबाट पनि सम्बोधन हुने र पैसा नभएको कारणले गर्दा यो माथिल्लो भाग मात्र होइन, कालिका नगरपालिकाका कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले पढ्न नपाएको भन्ने कुरा हामीले यदि त्यस्तो थाहा पायौँ भने पैसा नभएको कारणले गर्दा पढ्न नपाउने कुराको अन्त्य गर्दै त्यसको जिम्मा कालिका नगरपालिकाले लिने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै अभिभावकहरूले पनि आफ्ना भाइ बहिनी, आफ्ना छोराछोरी विद्यार्थीहरूलाई सरसफाइमा ध्यान दिनु पर्यो। अलि बढी सरसफाइहरूमा अलि बढी कम गर्ने अनि सबै कुरा चाहिँ स्कुलले गरिदिन्छ भन्ने, कतिपय हामीले चाहिँ विद्यालयका पोसाकहरू वितरण गर्छौँ, त्यो पोसाकहरू पनि नधोइकन पठाउने, अनि चाहिँ ट्र्याक सुटहरू दिन्छौँ, कतिपय टाँक छिनेको हुन्छ, त्यो सामान्य कामहरू चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो। अभिभावकज्यूहरूलाई भन्न चाहन्छु कि तपाईँले सामान्यभन्दा सामान्य सियो धागोले टाँक लाउने कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। कतिपय सानसाना कुराहरूले ध्यान दिँदा पनि तपाईँहरूका कापी कलम छैनन् भने पनि साना साना भाइ बहिनीहरूको लागि विद्यालयले नै व्यवस्थापन गर्ने कुरा पनि हिजैदेखि गर्दै आएको छ। कापी कलम नभएको कारणले गर्दा तपाईँहरूलाई पढाइको लागि असजिलो नहुने कुरा पनि म व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूलाई त्यस्ता प्रकारका समस्याहरू छन् भने वडा कार्यालय, स्कुल र नगरपालिका सोझै सम्पर्क गरेर त्यसको व्यवस्थापन गर्न सकिनेछ। आगामी दिनमा कालिका नगरपालिकाले शिक्षा क्षेत्रलाई अन्य विद्यालयहरू, अन्य अन्य क्षेत्रका सहरी क्षेत्रका विद्यालयहरूसँग कम्पिटिसन गर्न सक्ने गुणस्तरीय शिक्षा दिनको लागि हामी लागिरहेका छौँ। आज हामी अहोरात्र खटिरहेका छौँ। हामी हरेक दिन कुनै न कुनै विद्यालयमा पुगेका छौँ, हरेक दिन चाहिँ कुनै न कुनै अभिभावकलाई भेटेका छौँ, हरेक दिन एसईका तयारीका विषयहरूमा हामी चिन्ता लिएर हिँडिरहेका छौँ। हामीले जति चिन्ता लिएका छौँ त्यो चिन्ता अभिभावकले र विद्यार्थीले र पठन पाठन गराउने शिक्षक साथीहरूले पनि चिन्ता लिन पर्यो। अब तपाईँहरूलाई पनि छुट छैन, तपाईँहरूको समय पङ्क्चुअल हुनु पर्यो। शिक्षक साथीहरूलाई नि भन्न चाहन्छु, स्कुल हो गइदिए हुन्छ, हाजिर गरिदिए हुन्छ भन्ने मात्रै भन्दा पनि तपाईँहरू पङ्क्चुअल बनेर तपाईँले उत्पादन गरेका विद्यार्थीहरू कस्ता छन्, तपाईँले उत्पादन गरेका पढाएका विद्यार्थीहरूको भविष्यमा कस्तो बन्दैछन्, ती कुराहरूको पनि एउटा आँकडा तपाईँहरूले निकाल्नुपर्छ, अनुमानित तपाईँहरूले गर्नुपर्छ, ताकि तपाईँका दैनिकै मात्रै कटाएर म गएकै छु, हाजिर गरेकै छु, विद्यालयमा पढाएकै छु, तलब आएकै छ, कसैले देखेका छैन भन्ने नगर्नुहोस्। तपाईँहरूलाई हामीले नजिकबाट हेरिरहेका छौँ, तपाईँहरूका गतिविधिहरू बुझिरहेका छौँ। अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई पनि हामीले हेरिरहेका छौँ कि तपाईँहरूले कतिको आफ्नो बालबालिकालाई ध्यान दिनुभएको छ, कतिको तपाईँहरूले शिक्षालाई सोच्नु भएको छ भन्ने कुरा पनि हामी नजिकबाट हेरिरहेका छौँ। म तपाईँको नगर प्रमुख, नगरपालिकाको एउटा अभिभावकको हिसाबले नै भन्न चाहन्छु, यहाँ कोही पनि विद्यार्थीहरू पढाइबाट वञ्चित हुने छैनन्, कोही पनि विद्यार्थीहरू स्कुलबाट बाहिर रहने छैनन्। त्यो कुरामा तपाईँ सबैले साथ दिँदै आगामी असोज मसान्तमा चैत आगामी हामीले 2083 असोज मसान्तसम्म हामी बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। ती 51वटा इन्डिकेटरहरू छन्, सूचाङ्कहरू छन्, ती सूचाङ्क पुरा गरेर हामीले बालमैत्री घोषणा गर्दा थुप्रै बालबालिकाहरूले लाभान्वित हुनेछन्। सयौँ यहाँ हजारौँ बालबालिकाहरू लाभान्वित बन्ने कुरा व्यक्त गर्दै यो कार्यमा पनि सहजीकरण गर्दै सहयोग पुर्याउँदै समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी जुन नारा लिएर आएका छौँ, यहीँको नागरिकको लागि हो, यहीँको जनताको लागि हो, यहीँको विद्यार्थीको लागि हो, यहीँका चाहिँ सम्पूर्ण जन कालिका नगरवासी समुदायको लागि हो। यो नारालाई सार्थकता प्रदान गर्नको लागि सबै आफ्नो तह र तबका ठाउँबाट श्रम र शिक्षामा जोडिँदै अगाडि बढौँ भन्ने शुभकामनाका साथ यस क्षेत्रमा गर्ने विकास निर्माणको लागि कुनै पनि काम गर्नुपर्दा वडा कार्यालयसँग सहकार्य गर्दै अगाडि बढ्ने र आवश्यकता अनुसार पूर्वाधार निर्माणमा सहजीकरण गर्दै शिक्षालाई अगाडि बढाउने कुरा उद्घोष गर्दै आज यस गरिमामय कार्यक्रममा यहाँ उपस्थित हुनुहुने र यस विद्यालयबाट आज सम्मानित हुनुहुने पूर्व अध्यक्षज्यूहरूलाई नि सम्मान व्यक्त गर्दै यस विद्यालयमा पहिला पहिला अध्यापन गराउनुहुने शिक्षकहरूलाई पनि सम्मान व्यक्त गर्दै जुन खालको एउटा आज गरिमामय कार्यक्रम सम्पन्न हुन गइरहेको छ, यस सबैलाई म हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।